थारू बस्ती चितवनको।
Welcome छ सबैजनालाई। हामी चाहिँ जङ्गल सफारी जाँदैछौँ चितवनको सरुवामा।
हिउँदे धान होइन यो? तराईमा हिउँदे धानको खेती। जङ्गल सफारी जाँदैछौँ हामी।
चारवटा जिल्लामा फैलिएको छ, पर्सा जिल्ला, नवलपरासी, मकवानपुर, चितवन। अब यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज इन्डियाको वाल्मीकि आश्रम है, टाइगर वाइल्ड लाइफ सेन्टरसँग जोडिएको छ है। अब यसमा चाहिँ 68 किसिमका जीवजन्तु पाउँछ, जस्तो 101 गैँडा, चितवन राष्ट्रिय निकुञ्जमा 694 वटा पाउँछ। नेपालमा गैँडाको सङ्ख्या 752 मध्ये 694 वटा यहीँ छ। कहिलेकाहीँ गैँडा पनि टन्नै भेटिन्छ, कहिलेकाहीँ एउटा पनि नभेटाइ हुन्छ, खुल्ला जङ्गल हो यो चाहिँ। अब बाघको सङ्ख्या चाहिँ लगभग नेपालमा 355 मध्ये 128वटा बेङ्गाल टाइगर पानी बाघहरू पाउँछ। अर्को जरायो, हरिणहरू, चितुवाहरू, भालुहरू खुल्ला जङ्गल हो। हामी चाहिँ जङ्गलको चाहिँ 20 देखि 25 किलोमिटर सफारी गर्छौँ। अब हेर्दै जाउँ के के देखिन्छ। चराचुरुङ्गीहरू पनि लगभग 640 प्रजातिका चराचुरुङ्गीहरू पाइन्छ। अगाडि हरिण छ है, चित्तल स्पोटेड डियर है। अब डियरहरूमा चाहिँ भालेको सिङ हुन्छ, पोथीको सिङ हुँदैन, यो स्पोटेड डियर। काटेपाटीमा सेतो कोप्ला हुँदैन है। यो चाहिँ प्रायः ग्रुपमा हुन्छ है हरिण चित्तलहरू। यसको शरीरमा चाहिँ सेतो बुट्टा परेको हुन्छ। नेपालीमा चित्तल हरिण भन्छ। यो चाहिँ म्याक्सिमम् धेरै देखिन्छ, हजारौँ सङ्ख्या हुन्छ। बिहान बेलुका चाहिँ कहिलेकाहीँ 100-200 को पनि झुन्डहरू ग्रुपमा देखिन सक्छ यिनीहरूलाई है।
वाह, हजुर।
पोथीहरू है, फिमेलहरू स्पोटेड डियर। बाघको मुख्य आहार नै यही हो, हरिण जराहरू। अगाडि मयुर है,
उता फैलाइरहेछ ऊ। आहा, वाह,
दुईटा रहेछ।
कस्तो फिमेल रहेछ है।
फिमेललाई कलिङ गरेर आएको, बोल्नु हुँदैन कि आवाजले गर्दा डिस्टर्ब।
पोला पऱ्यो।
आहा, देखाएको परेको।
पछिको जस्तो हुँदैन रहेछ।
बोला पऱ्यो क्या।
भालेको सिङ हुन्छ, पोथीको हुँदैन।
आहा,
हरिण चितल स्पोटेड डियर।
खिच्दै
माथि परिसक्यो यिनीहरूलाई।
खबर फेक
भालेको।
हुन्छ त यो।
गोबर चाहिँ कसले बोक्छ?
ए
ए
यहाँ बग्ने खोलालाई उता बगाएर अनि यहाँ खाल्टै थियो।
हजुर।
यो पानी पुरै सुक्दैन बाबु, जस्तै चैत वैशाख होस् यो पानी मूल पानी नै आउँछ यसको,
ए ए
सुक्दैन है, अनि चिसोको चिसै हुन्छ।
सुक्दैन। हजुर,
चिसो भएपछि माछा त गति गति।
चराइबोटे ताल
चितवन सौरा
जङ्गलको बिचमा।
रिफ्रेसिङ।
ऊ त्यो भित्तामा लेखेको छ नि, त्यो कस्टको भित्तामा, त्यहीँ पढ्नु।
ए
ए दराई रहेछ, दराई बोटे ताल रे।
दराई बोटे ताल,
अघिदेखि जराई जराई भनिरहेको हामीले चाहिँ।
दराई बोटे ताल।
यो कालो त बुन्ने माछा हो।
कालो चस्मा लाउ भन्छ,
तल जाने होइन बाबु।
पिरती लाउने आऊ भन्छ।
मैले तिमीलाई खोजेको,
यो चाहिँ गोहीको बाटो है, यो गोही
गोही
तिमीलाई कसले रोजेको।
हिँड्ने बाटो हो। उता नि पोखरी छ।
ए
यहाँ चाहिँ गोही आउँदैन।
आउँछ यता आउँछ, कहिले उता जान्छ, उता पोखरी छ।
त्यसलाई चाहिँ किन चाहियो अब?
सोधेको नि, सोधखोज गरे नि इन्फर्मेसन।
त्यो गोहीले बनाएको।
सही हो होइन?
सर्पा नि पाउँछ अरे मामु यहाँनिर छ।
अनि ओटी हाई
भिडियो खिचेको छ भने
हेलो गाइज, आमा
दराई बोटे ताल।
आमा सुर्स्याउ
म्राङै त हो त्यो।
मास्टै मलाई।
यहाँ चाहिँ मयूरले चाहिँ ओज लपेलले चाहिँ आएन मी तिल्दो तिल्दो अफ ल।
डियर जरायो
ठुलो रहेछ पछाडिको।
वाह, आहा,
पछाडि पोथी, यो चाहिँ अगाडिको चाहिँ भाले।
अझ हेरेर बस्दो रहेछ।
कति ठुलो त
200-250 केजीसम्म हुन्छ जरायो।
आमा।
यो
उतापट्टि पनि रहेछ सुतेको।
उताको पोथी हो, यो भाले हो।
ए ए ए,
भालेको सिङ
कस्तो नचलेर बसेको हेर्नु नि त्यहाँ।
त्यही भनेको।
जरायो साम्बर डियर मजाले निदाएर
अँ भने कस्तो मजाले बसिरह्यो कि।
दुईटा, एउटा सुतेको छ, एउटा
निदाएर बसिरहेको। अब हामीलाई केही गर्दैन गाडीले भन्नु भइसक्यो है कता
अँ, पर छ त्यहाँ एउटा
भयो।
फोटो खिच भनेरै पोज दिए जस्तो कि।
पोजै दियो त नि।
नचलेको के टक्क पुग्याएर राखेको।
यिनीहरूलाई बानी परिसक्यो।
जङ्गल सफारी गरेर हामी चाहिँ फर्किँदैछौँ। यतिन्जेल भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने आशा छ। Thanks for watching. See you next.